75 वर्षका तिनलाई कुर्सीको केमा भोलि मर्ने हुन् कि पर्सि मर्ने हुन् थाहा छैन। मलामी पनि हुन्नन् तिनलाई, केपीलाई मलामी हुन्नन्।
ए
राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। रवि दाई, रवि दाई।
तपाईँ आफ्नो ठाउँ कहाँ बस्नुहोस्। अब 1-2 महिना अझै पनि छोड्नु भएन, तपाईँको चाहिँ तपाईँको घरबाट थुतेर हामीले पिट्छौँ।
हजुर कहाँबाट आउनुभयो फेरि?
म बुटोलबाट, पहिला म यतै भैरवमा बस्थेँ, अहिले बुटोल देवीनगर छु।
हजुर, अहिले भैरुवामा आन्दोलन भइरहेको छ।
महिलामा यो सुनेर उसको धेरै माया गर्ने, मेरो आत्मादेखि माया गर्ने, मेरा चाहिँ एउटा छोरा जस्ता मान्छे, एउटा भाइ जस्ता मान्छे छ।
हजुर,
अन्याय परेको छ क्या यो।
अन्याय भयो।
किनभने म 72 सालको मान्छे, 72 सालमा मैले कति 72वटा कपडा फटाले हुम्ला, तर मैले अब काङ्ग्रेसलाई पनि भोटै दिएको हुँ, एमालेलाई भोटै दिएको हुँ, माओवादीलाई पनि दिएको हुँ।
ए तपाईँ
म सबैलाई देखेर चाखेर मैले चाखेर हेरेँ, तर अब अन्तिममा मैले के विकल्प देखेँ भने बुढाहरूको काम छैन। म पनि बुढाै हुँ, तर के हो भने हाम्रो अब एक्सपायर, हामीले भत्ता खाएका छौँ, तपाईँहरू पनि माथि बसेका बुढा जातिले भत्ता खाएर बसै हुन्छ।
ए अब देश युवाको हातमा दिनु पर्यो।
अब युवाले चलाउँछन्, युवालाई दिनुपर्छ। हामीले पछि पछि हेर्ने, हामीले गाइड गर्ने, हामी चाहिँ एउटा सल्लाहकारमा गएर बस्ने, राखे नराखे हामी बरु हाई हाई गर्ने, खबरदार खबरदार गर्ने हामीले युवकलाई। अब युवकलाई छोडिदिए के हुन्छ यो देश? मलाई त्यो केपी अब भए 75 वर्षका तिनलाई कुर्सीको केमा भोलि मर्ने हुन् कि पर्सि मर्ने हुन् थाहा छैन। मलामी पनि हुन्नन् तिनलाई, केपीलाई मलामी हुन्नन्।
ए
म सत्य कुरा बोल्छु। म उमाशङ्कर तिवारी, म पर्वतको हुँ, म चाहिँ चिसो पानी खाएको, म गङ्गामा नुहाएको मान्छे, म पवित्र छु, मलाई कसैको पाप छैन।
ए ए ए ए
त्यसकारण चाहिँ मैले के भन्छु भने अब बुढाहरू सबै आफ्नो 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 थानकामा बसौँ, युवकलाई देश चलाउनु दिउँ, हेरौँ दुई चार वर्षपछि हामीले हेरौँ न युवकको कसरी सत्य चलाउँछन्।
हजुर, क्यामेरा छ बुवा, यतापट्टि आइदिनु। हजुर,
हामीले तन मन धनबाट युवकलाई हामीले दियौँ भने ल एउटा घरमा पनि एउटा हामी बुवा भएर छोराहरूलाई दिएका छौँ नि, तपाईँ तिमीहरू गार्जेनमा चलाऊ भने
यी युवाहरूलाई समात्दै भित्र हाल्दै गरे, अब को युवाले चलाउने हो देश?
होइन। युवा
युवा आउँछन् भन्छन्, यी समात्दै भित्र हाल्दै गर्छन्।
होइन, भित्र हाल्ने त यो अब त बुढाहरूलाई हो, चाहे मैले गल्ती गरेँ मलाई पनि हाल, तर अब बुढा जति सबै भित्र हो, युवक जति सबै बाहिर। त्यस कारण देश चलाउने युवकले हो मैले जानेको। किनभने म पनि 36 सालबाट बहुदललाई खेपेकै हुँ। म एमालेलाई भोट दिएँ, काङ्ग्रेसलाई दिएँ, काङ्ग्रेसको क्रियाशील राम्रो सदस्य भएर मेरो भाइ चाहिँ अब काङ्ग्रेसमा सक्रिय छ, अझै पनि छ।
ए
त्यस कारण मैले भन्छु काङ्ग्रेस चाहिँ अब पतन भयो, जस्तै इन्डियामा काङ्ग्रेस पतन भयो, त्यसै नेपालमा पत्ता साफ हुँदैछ। किनभने आफ्नो गल्तीले आफ्नो खुट्टामा आफै बन्चरो हानेका छन्। अब एमाले पनि त्यस्तै हुन्छ, पतन हुन्छ। माओवादी त भन्नै परेन, अब त्यो लास्टै हो। अब हामीले ल्याउने हो युवकलाई। युवक भनेपछि स्वतन्त्र पार्टी, किनभने आनन्द स्वतन्त्र छ। अब किनभने त्यसले चाहिँ कसैलाई उ गर्दैन, केही गर्दैन, 21 सिट ल्यायो, 1-2 वर्षमा 21 सिट ल्यायो भने यहाँ त 70 वर्षसम्म गरेकाले खै के गरे? तिनीहरूले त ल्याउँछन् नि बहुदल। बहुदल ल्यायो भने त्यतिखेर चाहिँ अब राम्रो नराम्रो त त्यतिखेर देखिएला नि। अब चाहिँ हामीले युवकलाई छोडिदिन पर्यो।
अब रवि बाहिर निस्केनन् भने के होला बुवा?
होइन, रविलाई निक्लेन, हामी बस्छौँ भित्र, हामी बुढाहरू बस्छौँ, हामी ज्येष्ठ नागरिक, हामी देशका ज्येष्ठ नागरिक हौँ, हामी नै पर्छौँ बहुमत बनाएर।
ए
हामी बरु हामीलाई भित्र लैया, युवकलाई छोड। किनभने आत्मादेखि म बोल्दैछु, मलाई कतिपय म भावुक पनि हुन्छु, म रुन मन लाग्छ। किनभने त्यो एउटा छोरो, एउटा भतिजो जस्तो मान्छेलाई थुन्नु यो बहुत गद्दार हो। केपीहरूलाई मैले चुनौती दिन्छु एउटा, तिमी धेरै बाँच्यौ 2 महिना, अब तिमी धेरै बाँच्दैनौ, तिम्रो समयमा होस पुऱ्याऊ, जनतालाई राहत देऊ।
ए
म जनता एउटा चाहिँ भोटर हुँ, म जसलाई पनि भोट दिएको हुँ, तर मैले तपाईँलाई चुनौती दिन्छु, तपाईँको सरकार टिक्दैन। अब बढी गयो 1 महिना। मैले दुर्गामाई, मैले यहाँ कामाख्या बुटौलमा कामाख्या स्थापना गरेका छन् आसाममा। सत्य हो, यो सत्य कुरो हो। कामाख्या मलाई हिजो अस्ति मलाई देवी देवताले पनि दिएका छन्। हे बुवा, तपाईँ गएर बोलिदिनु पर्यो, तपाईँ चाहिँ आफ्नो चाहिँ एउटा माग राखिदिनुहोस्, युवकलाई अघि बढाउनुहोस्। ए बा, मैले त युवकलाई बढाइराखेको छु, मेरा पनि छोरा छन् 3टा, एउटा छोरी छ मैले। त्यस कारण चाहिँ बुढा जातिलाई तपाईँ होसियार हुनुहोला, अब सचेत हुनुहोला।
तपाईँले देश चलाउन सक्नुहुन्न।
अब पतनको बाटो धेरै छैन भन्नु खोज्नु भयो।
अब पतनको बाटो तिम्रो धेरै छैन बुढाहरू, तिमीहरू थान्किए हुन्, तिमीहरू सल्लाहकारमा बस। म पनि 70-72 वर्षको मान्छे हुँ। अब यो बाटोमा हिँड्नेछु। म दुःख किनभने युवकलाई, अब आउने पिँढीलाई छोड्नुपर्छ युवकलाई, किनभने युवकपछि अर्का नाति पनातिहरू आउँछन्। अब तिम्रो अब पछि भविष्य राम्रो गर्ने राम्रो छ भने तिमीले त्यो सिट छोडिदेऊ। केपी सरकार, केपी त मेरो दाइ होला, तिमी बढी भयो 75-76 वर्षको होला, म पनि 72-73को हुँ। हेर्नुहोस्, अब तपाईँले खैरियत छैन, तपाईँले सिट छोडेर तपाईँ आफ्नो ठाउँ कहाँ बस्नुहोस्। अब 1-2 महिना अझै पनि छोड्नु भने तपाईँको चाहिँ तपाईँको घरबाट थुतेर हामीले पिट्छौँ।
हस्, धन्यवाद बुवा।
धन्यवाद। ल।